स्टार्ट।
हेलो एभ्रिवान, म निलम। मेरो यो ब्लग च्यानलमा तपाईँलाई स्वागत छ। आज म तपाईँलाई दुबईको मोमो म टेस्ट गर्दैछु। कस्तो छ दुबईको मोमो र नेपालको मोमो डिफ्रेन्ट छुट्याउँदैछु म। म तपाईँलाई देखाउँदैछु। यो चाहिँ दुबईको मोमो हो।
वाह,
अनि मैले यो नपिरो, यो चाहिँ नपिरो अचार, अनि यो चाहिँ पिरो अचार हो।
पिरो नभएको, तर पिरो भएको चाहिँ खाँदैनौ तिमी, खानु हुँदैन नि यो त, होइन?
यो पिरो अचार चाहिँ मलाई अलि म खाँदिनँ, म खानु पनि सक्दिनँ पिरो, त्यही भएर म
अह, ओके। यो कुन चाहिँ उयोबाट ल्याएको रेस्टुरेन्ट?
यो चाहिँ हाम्रो दुबईको डेराको युनियन नमस्ते रेस्टुरेन्टबाट हो।
नमस्ते हो।
हाम्रो नेपाली दाइहरूले नै बनाउनुहुन्छ यो मोमो।
एकचोटि राम्ररी देखाइदिउँ।
हुन्छ, मेरो त मुखमा पानी आइसकेको छ, किनभने म मोमोको एकदम फ्यान हो। म अब तपाईँहरूलाई खाएर देखाउँदैछु। म हातले नै खाँदछु, म पिरो खाँदिनँ। धेरै टेस्टी छ। नेपालको मोमो र दुबईको मोमो लगभग सिमिलर नै छ, किनभने नेपालमा त फ्रेस पाउँछ, मिट पनि फ्रेस पाउँछ, यहाँ चाहिँ हुँदैन, फ्रोजन हुन्छ, त्यही भएर अलिक डिफ्रेन्ट हुन्छ। तर लगभग अरू सबै टेस्ट सिमिलर नै छ, किनभने हामी विदेशमा हुनेहरूले नेपालको मोमो मिस गर्ने छैन, किनभने हाम्रो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले नेपाली रेस्टुरेन्ट खोल्नु भएको छ, हामी त्यहाँ गएर खाँदछौँ। धन्यवाद। मेरो च्यानल सब्सक्राइब गरिदिनु होला। Thank you.
यसको टोटल दिराम कति पर्छ? यसको कति पर्यो यो?
यो
नेपालको 600 अराउन्ड पर्यो होइन?
हजुर, यहाँको त्यस्तै होइन, 17 कि 18 पर्छ।
यहाँको 22 दिराम। दिराम,
हजुर।
ल ठिक छ। धन्यवाद, तपाईँले यो भिडियो हेरिदिनु भएको छ। हाम्रो एनआर भ्लग्स च्यानलबाट यो भिडियो प्रसारण भइरहेको छ। अनि तपाईँले यो भिडियो हेरेर कमेन्ट गरिदिनु होला। अनि यो भिडियोमा यस्तै नै अब भ्लग्सहरू आउनेछन्। हामी यो च्यानलबाट अनि विभिन्न आइटम्स, टिप्सहरू हामी ल्याउने गर्दछौँ। यो च्यानललाई सब्सक्राइब गर्नको निम्ति नभुल्नुहोला भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।